नमस्ते, welcome back to my channel. धेरै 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 दिन पछाडि आज फेरि म भिडियो लिएर हजुरहरूको सामने उपस्थित भइसकेकी छु। अनि बिचमा चाहिँ अब यस्तै भयो, भिडियोहरू बनाउनु पाइनँ, अनि अब टाइमहरू भएन, अनि त्यस्तै त्यति साह्रो यता उयो पनि भएको थिएन त, घुमघामहरू पनि भएको थिएन, अनि त्यही भएर अनि आज चाहिँ धेरै दिन पछाडि आएँ फेरि म हजुरको सामने। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू। आज चाहिँ अब यस्तो देखिहाल्नु होला, सुट बुटमा, बुटमा होइन सुटमा कुर्ता लाएर रेडी भएको। अनि आज चाहिँ हामी जाँदैछौँ।
कस्तो राम्रो दिएको।
आउन, ऊ पनि टिमसँग म पनि एक बाइट। Thank you. हामी कहाँ जाँदैछौँ? नानाको घर जाँदैछौँ।
नानाले बोलाउनु भएको छ कि अस्तिदेखिको भेट्ने भनेर, अनि अब नानाको घर हिँडेको।
कति राम्रो छ नि हौ।
Same to you.
ऊ राम्रो छ नि।
Same to you.
जाउँ जाउँ ल, कुर्ता लगाएर दुईजना रेडी भएको। अब अगाडि हामी देखाउँदै नै छु, हेर्दै गर्नु होला साथीहरू। Hi beautiful.
मेरो कपाल कस्तो लामो छ नि आज।
भाइ
हामी यहाँ बबल टी पिउन आएको।
एकछिन ल क्यामेरा।
दुइटा माग्यौ? दुइटा माग्यौ?
अँ, अर्डर गरिसकेको कि बबल टी आउँदैछ, अनि बबल टी लिएर चाहिँ हामी जान्छौँ। Thank you. होइन यो अहिले पिउने हो? ए कति लुज डब्बा दियो यसले त, मलाई त यस्तो पो दियो त्यस्तो।
पिउन दिँदैन नि भित्र।
अर्को ठाउँबाट त कस्तो भित्र पिउनु दिँदैन अनि खानु पिउनु अलाउड छैन। कति राम्रो।
अस्ति तिमीले ल्याएको कस्तो दामी थियो नि।
अँ यो जस्तो हो, किचिक किचिक परेको। लुलो न लुलो पो दियो। त्यही म अन्त के भन्छ
अहिले भरे
कि त यस्तो हुन्छ नि त। एकछिन ल एमटिआरबाट मेरी चरी जाँदैछिन् अगाडि जाँदैछ, म त आइनी हो।
लगेर
कुर्ता लाएर हावाले उडाउँदै यसरी। होइन कपाल चाहिँ यस्तो हुन्छ, मनै पर्दैन, के गर्नु। यस्तो गरेको एकैछिन उडाएर केही छैन, कुर्ता लाउने पानी नभएर उडाएको उडाएकै सम्हाल्नु नसक्ने भइरहेछ। हामी चाहिँ एमटिआरको वेट गर्दै हामी जानु चाहिँ डायमन्ड हिल गएको है, डायमन्ड हिल अरे नानाको घर। अनि एमटिआर पठाएको आएकै छैन। मलाई झोला बोकेर हेर न मान्छेले यहाँनिर ब्याग छ भाइ, मजाक गरेको बोकेको। अनि यसरी हो दुईपट्टि। अनि
मामाले भान्जी भनेर
मामाले हजुर भन दसैँमा सम्झिनु भएको अनि मामाले अब के भन्छ उयो आएको छैन, ट्रेन आएको छैन।
मामा नमस्ते नमस्ते।
नमस्ते।
मामा छ।
ट्रेन पनि आयो अनि हामी चाहिँ बस्यौँ ट्रेनमा। झोला चाहिँ उता राख्नु दिए गर्नु भएन। अन्त अब हामी चाहिँ गएको। झिलिली बल्यो रेड लाइन सुरुरुरु लैजा पिन्स इडवर्डसम्म। हामीले चाहिँ ट्रेन चेन्ज गऱ्यौँ अर्कै ट्रेनमा। अब चाहिँ हामी डाइरेक्ट जान्छौँ डायमन्ड हिल। यो त राम्रो रहेछ एमटिआर, राम्रो देखेको नि, क्लियर सफा जस्तो देखेको।
कस्तो क्लियर देख्छ नि।
अन्त हामी चाहिँ है
हात चाहिँ कालो न कालो छ।
छात त कालै हो, नङ त यस्तै हो हमारा। यो के भन्छ
दामी
कस्तो लागिरहेछ? रमाइलो लाग्यो। कति कति टाइम पछाडि नानाले भेट्न जानु आँटेको हो?
कति हो कति भेटेको छैन, मम्मीलाई मात्रै भेटेको।
पोहोर भेटेको नि छन तिनालाई।
दुईचोटि भेटेको अस्ति हो, अस्ति अहिले दुईचोटि भेटेको होइन।
ए अस्ति हो। अँ अनि
नानाले त के कक्षा बेला पनि भेटेँ, फोन गरेर कराउँछ।
सबैले हेऱ्यो भिडियो बनायो भनेर। कति स्टेसन छ अब हामी? आज चाहिँ मैले कपाल काटेको चट्टसँगले, यति लामो कपाल भएर बढेर
यस्तो रातो।
टुक्रा भयो, काट्नु पर्ने भएछ। अब भोलि त्यति काट्ने।
I have mustache.
दुईजना
मेरो त छोटो छ कपाल।
बाटेको। मेरो त लामो छ। तर नि लामो कपाल भन्दा नि छोटो कपाल नै सजिलो क्या, स्याहार्नु झ्याउ हुन्छ।
लामो।
छोटै राम्रो। अहिले
कति मोटो।
ल परिरहेको आ हेर्नु हुँदैन यस्तो।
साथीहरू, फाइनली हामी चाहिँ अब डायमन्ड हिलबाट आइपुग्यौँ। अनि यहाँबाट चाहिँ अब हामी बाहिर जाँदैछौँ। बाहिर निस्केर अनि नाना भेट्ने।
एकदिन कुन चाहिँ नम्बर
नानाले चाहिँ हामीलाई एक्जिट बीबाट हो, अनि लन्च गर्दै आउनु ल भन्नुभएको थियो नि त।
बीबाट?
मुनि पो जानु पर्दो रहेछ त, घुमेर भनेको थियो त भनेर भन्नुभएको थियो। 11 बज्यो। नानाले हैनास गर्दै हुनुहुन्थ्यो, कहाँ आइपुग्यो कान्छी भनेर, बी उता अनि भन्दै हुनुहुन्थ्यो।
ए बी भनेको होइन?
ढिला भयो। चामुण्डा देवी यस्तै छिन्, पछाडिबाट फुल झर्नु लागेको जस्तो देखिरहेछ, तर होइन। अनि उसले चाहिँ कति दिनपछि भिडियो बनाएको है, मैले त झन् बनाएकै छुइनँ आजभोलि त, यो जाँगरिलो भएर होला। ऊ मुसु मुसु हाँस्दै हिँड्दैछिन्,
पछिबाट हाँसेको त।
मुसु मुसु हाँस्दैछिन्। त्यो मेरो फोनमा चाहिँ एउटा सेटिङ मिलाउनु थियो, मलाई आएन, अनि उसलाई बनाउनु लागेको कि त्यही भएर बनाउँदैछु।
हाई, हामी बाहिर निस्क्यौँ, हेर गोले। आई बाहिर निस्क्यौँ बबल टी पिउने भनेर। बबल टी पिउनु पर्छ ल। बबल टी पिएर चाहिँ फेरि भुतुनी बनायो क्या। यो त ओइ के को जस्तो छ, काठको जस्तो छ त। 1 2 3। बबल टी पिउने अनि यस्तो यो नि उयो हो क्या, जेली पनि छ यो भित्र मिक्स अर्डर गरिदिनु भएको। हेर मलाई यस्तो बनाएको थियो हावाले। अब टाइफुन छ हो, टाइफुनको बेलामा कुर्ता चुन्नी लाएर हिँडेको छ होइन, उडाएर अब काम पुऱ्यायो भने चाहिँ अब यो भिडियो चाहिँ सम्झनाको लागि रहने भयो। म हेर्नु नि यहाँ उडाएर यस्तो भयो भुतुनी। आ होस् है, दिइहाल्छु मैले, दिइहाल्छु ल। सर्च गरौँ न। अघि अफिसको अगाडि जाँदैछौँ हामी चाहिँ, पुग्न आँट्यौँ। अनि भेना ल्याउन आउनु भएछ, अनि भेनासँग हामी जाँदैछौँ। अनि म चाहिँ यहाँ पछाडि छु, बोलाउँदैछु उसले बिचमा मलाई देखिसक्यो बिचबाट। अनि यहाँ हामी पुग्न आँट्यौँ, झुला भइगयो उसले चाहिँ। अनि त्यहाँदेखि नानालाई कोसेली, अन्त के भन्छ उसले कस्तो तर्स्यो। अन्त अब खोइ कता कुन चाहिँ बिल्डिङ भन्दै हुन्थ्यो, भेनाले लाँदै हुन्छ, हामी जाँदैछौँ। अनि यस्तै छ साथीहरू, मलाई चाहिँ हेर्नु छ भने उडाएर यस्तो छु हो। टाइफुन 3 छ अरे अहिले। अनि तैपनि हामी चाहिँ नपत्याइ नपत्याइ हिँड्दैछौँ। तर टाइफुन 3मा केही पनि हुन्न कि, 8-10तिर चाहिँ बाहिर निस्किँदैन, निस्किनु मिल्दैन, उडाउँछ। हावा आयो, हावा छेकेको क्यामेरा। अन्त अब भेना र अप्सु हिँड्दैछ अगाडि। अनि भेना बिचरा दुःख पाउनु आउनु भएछ, यहाँ टाढो रहेछ, हामीले एमटिआरमा ल्याउनु आउनु भएको थियो हो। अन्त अहिले चाहिँ हामी भेनासँग पुगेर देखाउँछु ल। गरम भयो, मेरो चुन्नी उडायो हावाले फरार।
आउँछ भने नि त जोडाउनु जानुहुन्छ।
हामी चाहिँ नानाकोमा आएर टिका लगाइदिनु भएको छ।
ए, अहिले जोडाउनु हुनुहुन्छ अरे? हजुर। अनि
ए यता हेर न,
अब हामी टिका लाउनु लागेको नानाकोमा।
टिका लगाइदिनुहुन्छ अरे। अनि नाना बोल्दै हुनुहुन्छ उता।
छुट्टी चाहिँ छुट्टी थिएछ काकाको।
हजुर।
मेरो जमरा पनि माथिबाट झारेन आएको छ।
ए बिचरा,
फुल दिन्छु भोलि।
अप्ठ्यारो, अलि अप्ठ्यारो मान्नुहुन्छ होला उहाँ काका। भेट्दा पनि बोल्दा पनि अलिक अप्ठ्यारो माने जस्तो बोल्नुहुन्छ नि होइन, कि के हो बानी नै त्यस्तो हो कि? एकछिनमा आउँछ होला नि कान्छी।
ओके, हामी चाहिँ फाइनली अब नाना र भेनाले खाना दिनुभयो लन्च अब गर्नु लागेको।
ल यो अब ओभर भयो त कान्छी यो त।
त्यस्तो कुप्रो नपर्नु न। अब हामी खाने ल।
मेरो जमरा देखाउ न।
जमरा जमरा यहाँ छ।
त्यो दुई कलरको रोटी छ कि यस्तो खाने फेरि यस्तो खतरा छ होइन।
हजुर हुन्छ भेना,
खाँदै गर्नु कि तातो फेरि तताउँदै ल्याइदिन्छु ल, सेलाउँछ फेरि।
हुन्छ भेना। हस्, रोटी स्टार्ट गर्नु न। ल है हजुर, यस्तै छ हाम्रो घर त।
तपाईँको अरू भिडियो बनाउनुपर्छ घुम्नु यताउता
पर्दैन भेना, हुन्छ, thank you.
यताबाट राम्रो छ, यता हेर्छ त
पनि आउँछ होला।
बनाउनु
मैले चाहिँ खाइसकेँ, यिनीले चाहिँ खाँदैछ।
भोलि पूर्णे हो र? ए हो र?
ल आज लास्ट हो दसैँ, कसो लाग्छ यो जमरा नि?
अनि ठुली बहिनीहरू सुक्न लागेको छ यार।
नाना त
भोलि त।
के गरेको? खाऊ खाऊ, बिस्तारै खाऊ।
खान्छु, तिमी जस्तो यसरी छोड्ने।
मलाई अगायो नि त, धेरै खायो नि त। अब चाहिँ हामीले नानाहरूको घरमा आएर खानासाना खाएर अनि हामी चाहिँ अब फर्केको। अब चाहिँ हामी घर जाँदैछौँ। भेना छोड्नु जानु भएको छ, अप्सु र भेना। अनि अब यहाँबाट जाने, अनि 8 फ्लोरमा रहेछ नानाको घर चाहिँ चिन्यौँ। अब चाहिँ लागेको एमटिआर पुगेर देखाउँछु ल साथीहरू। ओइ टिका लगाएर हिँड्नु।
अनि यो नलाउनु त म त भर्खर
ओइ यहाँ चाहिँ राइस कुन के कुन के भनिरहेको थियो त्यो चाइनिजले अस्ति पोहोर पनि। अचम्म मान्थ्यो कि यिनीहरूले निधारमा हेर्छ क्या, हामीले त निधारमा राइस टालेर अस्ति नै पोहोर नै क्या हाम्रो तिनीहरूको त्यो बिल्डिङमा इन्ट्री हुँदाखेरि त्यहाँनिर सेक्युरिटी गार्ड हुन्छ नि, हो त्यसले त नि यसो गर्दा सोधिरहेको थियो, what is this rice गर्दै गर्दै क्या हाँस उठेर नि।
यसले हेरेको त बाजे।
अनि हेर्छ कि यिनीहरूले निधारमा, यिनीहरूलाई थाहा छैन नि त। अनि त्यही भएर अब यस्तो ट्रेडिसनल ड्रेसहरू पनि अब यसरी लाएर होइन, हामी चाहिँ एमटिआर आइपुग्यौँ साथीहरू, त्यही भएर जाँदैछौँ, उतै हो एमटिआर पुग्यौँ। अब चाहिँ सरर घर जाने, ऐ थाक्यो। अन्त के भन्छ घर गएर एकछिन मस्तसँगले रेस्ट गरिन्छ भन्दा नि रुम सफा गर्नु पऱ्यो होला। छिमाले रुम सफा गरेर चटक्क बनाइराख्नु भन्नुभएको छ, नभए हाम्रो सातो खानुहुन्छ होइन।
अब भिडियो बनाउँदै पो जानुपर्छ नि त।
ए अँ भिडियो बनाएकै छैन,
मेरो भिडियो बनाएको कहीँ मलाई नाच्न आउँदैन नि त साथीहरू। अनि
अनि अँध्यारो देख्यो होला नि। अब हामी यता छिरेको नि त, अनि त्यही भएर ल साथीहरू एमटिआरमा हामी चाहिँ निधारमा अक्षता टालेर, निधारमा अक्षता टालेर भनेको के, यसरी जाँदैछौँ। यहाँबाट यस्तो उकालो हेरेर देखा, यहाँ मुनि पानीमा माछीको के पो भनिन्छ थाहा छैन, गीत बिर्सेँ ल। यहाँबाट ओह्रालो नि, ओह्रालो नि गल्यो गल्यो, मलाई पो हेरिरहेको रहेछ। बोक्नु आऊ पछि क्या ल ल ल आउँदैछु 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 बाजे आउँदैछु, don't worry. MTR भन्थ्यो अरे क्या। अब चाहिँ हामी गएको ल घर। कति राम्री हो मान्छे हो, कति राम्री हो,
कति राम्रो
क्या राम्री।
लाग्दैछु साह्रै राम्रो।
मलाई चाहिँ यहाँ सानियाले पुच्छर पक्र भनेर भनेको थियो, अनि त्यहाँबाट पक्रेर जाँदैछु। उसको पुच्छर कति लामो छ। पुच्छर के पुच्छर पुछ कति राम्रो बेबी, क्युट क्युट। रमाइलो भेसै रमाइलो। My favorite color is yellow color. अनि उसको पनि फेभरेट कलर येलो कलर। आउँदैछ कि छैन? राम्रो आउँदैछ। साइड साइडको मान्छेले हेर्नु यहाँ चाहिँ मैले
कति राम्रो देखेको जमारा, अनि जमारामा त्यो रोज रातो। यता फर्क न मायालु। आछि के पो गर्छ होला भनेर टिकालाई
मेरो पुछ निक्लिरहेको छ।
पुछ पुच्छर
मैले किनभने एड गरेको हो नि त गाइस, त्यही भएर मैले एड गरेको थिएँ। तपाईँको यस्तो छैन नि त, लामो मेरो यतिको थियो अनि हालिदिएको।
हालिदिएको भयो।
एड गरेको
छेमाले त होइन, छेमाले भन्नुभएको थियो 2:30 बजी घर आउनु भनेर, हामी 2:30 भन्दा अगाडि आइपुग्छौँ नि। अहिले चाहिँ हामीले टाइमको के भन्छ सदुपयोग गऱ्यौँ है, अन टाइम आइपुग्यौँ होइन। कहिले यस्तो हुँदैन थियो, जहिले 2 बजी भनेको 4 बजे, 4 बजे भनेको 6 बजे, आज चाहिँ 2:30 नभइकन छिटो आइपुग्यौँ। हल्ला
टाइम टेबल हुन्छ कि के अब
कहाँ गयो भने त्यतै हराउने, त्यतै बिलाउने, त्यस्तो हुन्छ साथीहरू। अब चाहिँ घरमा खोज। ए म देखाउनु नेपाल गएको नि अब होइन नि।
घर त हाम्रो कहाँ हो? नेपाल पो हो त।
कति बजीको फ्लाइट थियो?
होइन नि, हामी त मामली हिँड्यो नि टिका लाउनु दसैँ पो हो त।
गरम भयो कस्तो धेरै, अब बाहिर त हावा चलिरहेको होला किनभने टाइफुन छ नि त होइन, के अरे हावा चलिरहेको होला। अब उडाउँछु फेरि, कस्तो भूतनी बनाइन्छ क्या। आयो गले गले हौ। अब यहाँ घर आइपुगेको के बोलेँ म, घर आइपुगेँ
होइन, अब छेमाको रुममा आएको। अब छेमाले पनि टिका लगाइदिनुहुन्छ, छेमा कामबाट आउनुहुन्छ भनेर भनौँ न।
भन्नु त्यसरी भन त।
कटाएर भनौँ न।
कस्तो गर्मी भएको के हो यस्तो,
हामी हिँड्दै हिँड्दै आएको, त्यही भएर
हिँड्दै हिँड्दै आएको त्यत्रो ट्रेनमा आएर।
छेमाको घर आएको टिका लाउनुलाई।
मावली हौ।
मामाली पुइचो ताप्नु परेन,
अयो मारेर चाहिँ के भन्छ
पुइचो ताप्नु परेन है गाइस, थाहा छैन।
ल एकछिन
छेमा नि अब एकछिनमा आउनुहुन्छ।
इन्तजारमा ढोकामा लोट हालेर बस्ला जस्तो छ। साह्रो गरम भयो, अब एकछिन फ्रेस फ्रेस हौँ ल।
पर नानाहरूले पनि पुरा यस्तो युज गर्नु हुँदो रहेछ यस्तो क्या एमओएको।
त्यो जुस देख्दाखेरि मलाई याद भइहाल्यो।
पर देखेन वासरुम जाँदाखेरि यस्तो सबै थियो, सब थियो, स्याम्पूदेखिको लिएर फेस वासदेखिको साबुन।
वासरुममा याद गर्न। ए
कि राम्रो हुन्छ नि त यो एमओएको।
ल ल हामी पनि युज गर्नु है।
हामीले दसैँ मनायौँ,
च्याउ गरममा
दसैँ आयो खाउला पिउला। पहिला हामी त्यसो भन्थ्यौँ नि यस्तरी, दसैँ आयो खाउला पिउला, के खाउला चोरीले होला, थुक्क पापी खुकी जति भनेर मरिन्छ मात्रै भन्थ्यो।
छोरीलाई
के हो के हो,
आइहा गरम भएर मऱ्यो म त। अहिले एकछिन उयो गरौँ ल, चिसो खै के के पिउँ
पिउनु पानी पिउनु
स्टप गर।
न।
आप्पा र आमाको छोरी सुरुवाल त झरिसक्यो त एकपल्ट साथी।
यो चाहिँ को हो भने त्यस्तै हो मेरो बेबी, कति राम्रो नि।
हेलो साथीहरू, फेरि हामी चाहिँ निस्क्यौँ। अब हामी त फेरि जोर्डन जाने काम पऱ्यो, अनि हामी दुईजना फेरि जाँदैछौँ। अन्त घर आयौँ, एकछिन रेस्ट गऱ्यौँ, अनि त्यहाँदेखि
जोर्डन उताबाट जाने होला, कुनै अरू उताबाट पनि निस्किन्छ होला नि।
यहाँबाट
जोर्डन उबाट पनि सस्तो होइन होला नि त, अरू उताबाट पनि निस्किन्छ होला नि।
होइन हौ, अहिले हामी यामादाइमै छौँ।
मतलब होइन कि जोर्डन निस्किनु हामी
जोर्डन त जानु पऱ्यो त्यहाँ स्टेसन अगाडि।
सीबाट निस्किनु पऱ्यो, सीबाटै
सी होइन एबाट।
ल जान्छ कहाँ फेरि
यो त यामादाइमै छौँ।
एमटिआरबाट जानुपर्ने
अँ एमटिआरबाट जाउँ होइन, ल जाउँ। हामी जोर्डन आइपुग्यौँ साथीहरू। अगाडि अप्सो चाहिँ हिँड्दैछ, म पछि पछि छु। अहिले सँगसँगै भयो एमटिआरबाट यति हिँड्दाखेरि अगाडि जाँदैछ। अनि पर चाहिँ जाम रहेछ नि त, के भएर जाम भएको रहेछ भने ए त्यो बस चाहिँ पक्रेछ कि के भएको होला, के रिजन जाम भइरहेको रहेछ। अनि त्यहाँ चाहिँ रेड सिग्नल थियो, तर पनि हामीले रेड सिग्नल देख्दा देख्दा क्रस गऱ्यौँ नि त।
ए होइन, ठिकै रहेछ। त्यहाँ अगाडि दिदीहरूले पनि लाउनु भएछ टिका हेर।
ए अन्त
हामी मात्रै होइन रहेछ नि त, उहाँहरूले पनि लातो लगाइरहनु भएको रहेछ। कस्तो राम्रो।
दसैँ देख्नुहोस्, देख्नुहोस् अरे, हेर्नुहोस्। अन्त के भन्छ त्यो उपर क्या क्रस गऱ्यौँ अनि मलाई डर लाग्यो कि अगाडि फेरि पुलिस रहेछ। म अरे डरले थुर्रे पुलिस पुलिस
के गरेको दाजु तिमीले यस्तो?
नेपाली दाजुहरू मामा हो। अन्त डर लागिरहेको थियो, तर अरूले पनि
मामा आज त हामी दसैँ थियो टिका लाउन आउँछ भनेर
मामा दक्षिणा भनेर माग्नु।
मामाले दक्षिणा
अन्त यस्तो भिड छ यो जोर्डन चाहिँ कहिले पनि खाली हुँदैन होला सायद। फेरि आफ्नै
के हो यस्तो
गरम त यस्तै छ फेरि हो। यहाँबाट जानु कि परबाट?
उयो कुनाबाट जानुपर्छ नि त, क्रस गर्नुपर्छ।
यहाँ कुनाबाटै जाने ल र। ए सिग्नल हेरेर अर्को गाडी आइरहेछ। होइन साथीहरू, हामी कहाँ छौँ अहिले? जोर्डनको
जोर्डनको नाइट मार्केट छेउछाउ, टेम्पल गेट छेउछाउ।
टेम्पल गेटतिर फोटो भिडियो खिचिसक्यौँ अब होइन।
म फोटो हेर्छु, भएको छैन मेरो फोटो।
ऊ पर खिच्ने अब मान्छे धेरै आयो, यस्तो पाराले हुँदैन होइन। गल्यो मान्छे मान्छे छ। अनि फोटो खिच्दा खिच्दा थाकिसक्यो। खोइ हौ आऊ न जाने भनेको उतै अड्केछ फेरि एकजना चाहिँ। हामी चाहिँ नाइट मार्केटमा आउँदै थियौँ। यहाँनिर दुईजना आमाहरू बसिरहनु भएको रहेछ, नेपाली आमैहरू। अनि यतै दसैँ लागेर हो यस्तो के गुरुङ ड्रेस खै के के को ड्रेसहरूमा यसरी मान्छेहरू हिँड्छ। यति भिड चाहिँ अझै गरम भएर त्यस्तै फेरि हो। यहाँ एकजना यता मस्किँदै ठिक्क होइन आफ्नै सुरमा नाच्दैछ।
म नाचेको छु।
नाच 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 छमछमी जाम ल। अब चाहिँ भयो फोटो लगायो भयो।
भएन नि, राम्रै आएन। ला के पोस्ट गर्नुभयो?
के अरे
पोस्ट गर्ने खालकै छैन।
अहिले कुटै खान्छ होइन रिसाएको पसिनाले कस्तो भइसक्यो मान्छे चाहिँ फोटो लगाएन भन्छ हेर न। के साथीहरू, हामी चाहिँ अब रुम गएको, रुम पुग्न आँट्यौँ, जाँदैछौँ। अब बाटोमा चाहिँ त्यहाँनिर एक्सिडेन्ट भएको देखेर मेरो चाहिँ मुटु नै चिउै भयो खुन देखेर। कस्तो थियो अरे खुन?
मलाई पहिला जस्तो लाग्छ हौ।
है कहाँ गएको है, कहाँ गएको?
जाने म त भूत नै भइसकेँ पक्का पनि, मलाई थाहा छ होइन, तर नि it's okay होइन, हाँसेको जाम ल गल्यो हात।
हाँस्नु।
साथीहरू, कपडा चाहिँ मैले मसिनमा हालेँ, ड्राई भयो। यस्तो धुर्मुस देखिरहेको छ मलाई, आइन हो धुर्मुस अरे, धुर्मुस त कति राम्रै छ त नि।
सुन्तली।
घिनलाग्दो देखिरहेको छ। के लेखेको छ यहाँ?
तिमी धुरुस भए म सुन्तली। 18 पाउन्ड।
अब हामी जान्छौँ घर, छोडिनौँ उहाँको छिमाले चाहिँ फोन गरेर
भातै खाएको।
गरेर फोन गरेर गरेर दिमाग खराब गरिसक्नु भइसक्यो।
घर जाने छिमाली मासु भात पकाउँदै
अब लागेको के अरे?
घर जाने, छिमाली मासु पकाउँदै खाँदी।
हो, हामी आउँदैछौँ छेमा मासु भात खानु, तयार राख्नु होला। जान्छौँ हामी सरस्वती अब घर पुग्न आँट्यौँ। घर पुगेर यसो देखाउँछु नि ल। हेर न साथीहरू, रोटी कत्रो कत्रो अब छेमाले टिका लगाइदिनुहुन्छ अरे हामीलाई। अनि यत्रो मिठाई ल्याउनु भएको रहेछ हामी दुईजनाको लागि। अनि यहाँनिर जमरा
सागले मासु उयो गरेँ, मासु चलाएँ। त्यो के अरे, साग मिसाउँ अप्सरा।
अनि मासु चलाउनु पर्ने हो रोटी।
अनि देऊ त।
अलिकति भुटेको निकाल्नु।
मेरो रोटी त्यत्रो हुन्छ।
अनुहार त्यत्रो रोटी, कत्रो रोटी पाउँछ कि हङकङमा त।
हजुर, छेमा मासुमा।